हेलो एभ्रिवान, सबैजना welcome छ फेरि मेरो नयाँ युट्युब भिडियोमा है। आज चाहिँ डे 2 मा छौँ अनि डे 1 को मैले अलरेडी हालिदिइसकेको थिएँ। नर्मल डे 2 मा चाहिँ अब बुकमा लग्ने भनेको सिधै हाम्रो चाहिँ रिभिजन क्लास हो, यो चाहिँ रिभिजन भिडियो हो, त्यही भएर बेसी काम धेरै नगरौँ। डे 2 मा हल्का त्यो वाक्यहरू चाहिँ गराउन सिकौँ है। त्यो वाक्यहरूलाई कसरी बनाउने, यसमा ग्रामरहरू युज गरिदिएको छु मैले, हल्का ग्रामर युज गरेर वाक्य गराएको छु। अनि डे 3 बाट चाहिँ हामी बुकमा जाम्ला। ग्रामर युज गरेर वाक्य गराउनलाई फर्स्टमा एकदम इजी इजी वाक्यहरू है, 50वटा वाक्यहरू सेन्टेन्सहरू गराएको छु, त्यसमा चाहिँ हेर्नु ल। बेसिक एडभान्स नगएको मान्छेहरूको लागि यिनीहरू काम लाग्छ है। अब फेउदा भनेको के हो, सिक्नु हो होइन। अब फेउदालाई गो हो भने के हो, यो प्रेजेन्ट कन्टिन्यू टेन्सको सूत्र हो क्या। प्रेजेन्ट कन्टिन्यू अब हामीले जस्तै त्यो चाहिँ सूत्रहरू चाहिँ हामीले पढ्नुपर्छ। मैले नर्मल्ली यो वाक्यहरू गराइदिएको छु, धेरै डिप नजाम यसलाई। फेउदा भनेको सिक्नु, फेउगो इसय भनेको सिक्दैछु, सिक्दैछु भन्छ है। इरादा भनेको के हो, काम गर्नु होइन। इरादा भनेको काम गर्नु भनेपछि इरागो इसय काम गर्दैछु, के हो, प्रेजेन्ट कन्टिन्यू भइरहेको कामहरूलाई के भन्छ, प्रेजेन्ट कन्टिन्यू भन्छ। त्यसमा चाहिँ सूत्र यही लाग्छ है, फर्मुला। अनि थर्डमा के छ, थ्रीमा खुङ्गु आएको, खुङ्गु भनेको के हो, अध्ययन गर्नु हो कि पढ्नु। खुङ्गु आएको इसय भनेको म पढ्दैछु अथवा अध्ययन गर्दैछु छ। खिदारीको इसय पर्खिँदैछु, म पर्खिँदैछु हुन्छ है खिदारीदा भनेको। सेङ्गा खादा भनेको के हो, सोच्नु। यो मिनिङ चाहिँ एकदम मजाले पढ्नुपर्छ, यिनीहरू नर्मल मिनिङ हो। सेङ्गा खाएको इसय म सोच्दैछु होइन। आएको इसय गो इसय भने, गो इस्ता भने के हो, दै हुनु भन्ने हो कि, एउटा प्रेजेन्ट कन्टिन्यू टेन्स हुन्छ। सुको इसय भनेको के हो, म लेख्दैछु। सुदा भनेको के हो, लेख्नु, प्रयोग गर्नु अनि तितो हुनु पनि हुन्छ है। इलको इसय म पढ्दैछु, इक्ता भनेको के हो, पढ्नु। इलको इसय म पढ्दैछु किताबहरू होइन। थुतको इसय भनेको के हो, म सुन्दैछु। थुत्ता भनेको के हो, सुन्नु। थुतको इसय म सुन्दैछु। अनि माराको इसय भनेको म बोल्दैछु, मारादा कुरा गर्नु बोल्नु हुन्छ है। 9 नम्बरको माराको इसय म बोल्दैछु। अनि 10 नम्बर के छ, खतको, खत्ता भनेको के हो, हिँड्नु। खत्ता भनेको कपडा उठाउनु पनि हुन्छ है। खतको इसय भनेको म हिँड्दैछु हुन्छ है। थालीको इसय, थालीदा भनेको के हो, दौडनु। थालीको इसय भनेको के हो, म दौडिँदैछु। अनि मगको इसय खाँदैछु है। मगको इसय भनेको के हो, म खाँदैछु। मासीको इसय, मासीदा भनेको के हो, पिउनु। मासीको इसय भनेको के हो, म पिउँदैछु पानीहरू हुन्छ है। छागो इसय, छादा भनेको के हो, सुत्नु। छागो इसय म सुत्दैछु। सुइको इसय म आराम गर्दैछु। यो पुरै प्रेजेन्ट कन्टिन्यू टेन्स है। खिबुनी छुवायो, मलाई राम्रो लागिरहेको छ है, मेरो मुड चाहिँ अलिकति राम्रो छ अहिले। खिबुनी छुवायो। खिबुनी आन छुवायो, मेरो मुड चाहिँ अहिले राम्रो छैन। आन भन्ने के हुन्छ, नेगेटिभ जनाउँछ आनले। छुवायो, छुवायो भने के हो, छुवायो भनेको चिसो हुनु के, चिसो लाग्नु है। छुवायो, छुत्ता भनेको के हो, चिसो हुनु। छु अनि त्यो बको फाच्छिमबाट यो वा आएको, यो चाहिँ हामीले अलिकति पछि बुझ्छौँ है मजाले। छुवायो भने के हो, मलाई चिसो लागिरहेको छ, चिसो लाग्नुहुन्छ है। थवायो भने के हो, तातो। थत्ता भने के हो, गर्मी हुनु पनि हुन्छ। थवायो तातो लागिरहेको छ भन्नु चाहिँ। खिबुनी थ नाजेसयो भने के हो, मुड चाहिँ अलिकति अझ होइन, नाजेसयो भनेको राम्रो के, अलिकति पोजिटिभ लागिरहेको छ भन्न सकिन्छ यसलाई। मेरो मुड चाहिँ अलिकति पोजिटिभ छ भन्न सकियो। ओइछु छुङ्गियो भनेको बाहिर जाँदैछु। ओइछु छुङ्गियो, म चाहिँ के गर्छु, बाहिर जाँदैछु। अनि थोरा होगो इसय हो, म फर्किँदै, थोरा आउँदा भनेको फर्केर आउनु हुन्छ कि, थोरा होगो इसय म फर्केर आउँदैछु। छिगुम तनायो भनेको म अहिले जाँदैछु। छिगुम अहिले चाहिँ के हुन्छ, तनादा धाउँछु भन्ने पनि हुन्छ, जाँदैछु भन्ने पनि मिल्यो है। छिगुम तनायो भनेको म अहिले जाँदैछु। 24 मा के छ, छिबे इसय घरमा छु, घरमा छु हुन्छ है। छिबे इसय भनेको के हो, घरमा छु। 25 मा के छ, छिकजाङे इसय म काममा छु। छिकजाङ भनेको कार्यस्थल हो। छिकजाङे इसय म काममा छु। ए ग्रामर लागेको छ कि यसमा। अनि फाङे इसय म कोठामा छु। फाङ भनेको के हो, कोठामा। अनि ए लागेको छ यसमा होइन, ए इसय फाङे इसय भनेको कोठामा छु। अनि अर्को छ सामुसिले इसय, सामुसिले भनेको के हो, अफिस। सामुसिले इसय भनेको म अफिसमा छु है भनेको। अनि अर्को छ सिजाङे इसय म बजारमा छु। अनि अर्को के छ, सिजाङे इसय भनेको के हुन्छ, म बजारमा छु। सिजाङ भनेको बजार, ए भनेको इसय भनेको म बजारमा छु। हाग्य इसय, हाग्य भनेको के हो, विद्यालय, म विद्यालयमा छु। फेङ्गने इसय, फेङ्गन भनेको अस्पताल, म अस्पतालमा छु भनेको है। फेङ्गने इसय म अस्पतालमा छु। प्रकाश।
के हुन्छ? फेङ्गोने इसयो भनेको म अस्पतालमा छु भनेको है। मुरी फिरो हो भनेको के हो? मूल भनेको के हो? पानी। मुरी पानी चाहिँ के छ? फिरो फिरो भन्दाखेरि आवश्यक पर्नु हो कि। मुरी फिर्यो भनेको पानी आवश्यकता छ भनेको, पानी मलाई पानी चाहिएको छ भन्न पनि सकियो है। उम्सिकी फिर्यो, उम्सिक भनेको खाना आवश्यकता छ। थोमी फिर्यो, थोम भनेको के हो? मद्दत। थोमी फिर्यो भनेको मलाई मद्दत चाहिन्छ भन्छ। युसिकी फिर्यो, युसिक भनेको के हो? आराम। युसिक भनेको मलाई आराम चाहिएको छ भन्न मिल्यो है। युसिकी फिर्यो मलाई आराम चाहिन्छ। सिकानी फिर्यो, सिकानी समय चाहिएको छ भन्छ है। ओके, युसिकी फिर्यो भनेको के हो? युसिक भनेको आराम, आराम आवश्यकता छ भनेको युसिकी फिर्यो भनेको आराम आवश्यकता छ। अब यस्तो के छ? सिगानी फिर्यो, सिगानी फिर्यो भनेको समय आवश्यक छ। सिगानी इसय भनेको समय छ भनेको इरी इसय काम धेरै छ है। अनि अर्को के छ? थोनी इसय भनेको के हो? पैसा छ। थोन भनेको के हो? पैसा भनेको इसय, थोनी इसय मसँग पैसा छ। है। ओके, यहाँ छ मुन्जेगा इसय, मुन्जे भनेको के हो? समस्या। मुन्जेगा इसय भनेको के हो? मसँग समस्या धेरै छ है, मलाई समस्या परेको छ भन्दा, मसँग समस्या छ भन्दा पनि मलाई समस्या छ भन्न मिल्यो। मुन्जेगा इसय। छिलमुनि इसय, छिलमुन भनेको के हो? प्रश्न। छिलमुनि इसय हो भन्ने बित्तिकै के हो? प्रश्न छ, मेरो एउटा कुनै प्रश्न छ सोध्नको लागि भन्न मिल्यो क्या। छिलमुनि इसय भनेको मेरो प्रश्न छ। छन्वा हाल गयो भनेको छन्वा हाल्दा के हो? फोन गर्नु। छन्वा हाल गयो भनेको के हो? फ्युचरमा गयो त्यो है। हालगे लगे उल्गे भनेको फ्युचरमा जाने, यो पनि ग्रामर हामीले पढ्नुपर्छ है। छन्वा हालगे भनेको के हो? म तिमीलाई फोन गर्ने गर्छु फ्युचरमा। मैले पहिले भनिसकेँ रिभिजनको क्लास हो, त्यही भएर अलिकति सर्टकटमा जान्छौँ है हामी, सुरुबाट एक एक गरेर पढ्दैनौँ है। मानल गयो भनेको के हो? भेट्नेछु। मानदा भनेको के हो? भेट्नु हो भनेपछि मानल गयो भनेपछि म तिमीलाई भेट्नेछु हुन्छ है। अब थुवाजुल गयो भनेको के हो? मद्दत गर्नु। थुवाजुदा भनेको मद्दत गर्नु हो भनेपछि थुवाजुल गयो मद्दत गर्ने चाहिँ यो पनि फ्युचर टेन्समा गयो। खिदारिल गयो म तिमीलाई पर्खन्छु भन्छ, वेट गर्छु। खिदारिदा भनेको के हो? पर्खनु। खिदारिल गयो भनेको म तिमीलाई पर्खनेछु अथवा म तिमीलाई वेट गर्नेछु। खोत खाल गयो भनेको म छिट्टै आउँछु। खोत खाल गयो म छिट्टै आउँछु। नाजुङे खाल गयो म पछि जान्छु। नाजुङे खाल गयो भनेको के हो? म पछि जान्छु। नाजुङ भनेको के हो? पछि। हाल गयो भने गर्छु है, हादा भने गर्नु, हाल गयो म गर्छु, गर्छु भन्दा पनि गर्नेछु है, पछिको कामको लागि। नोरेक हाल गयो प्रयास गर्नेछु। नोरेक हाल गयो प्रयास गर्नेछु। फेउल गयो म सिक्नेछु। फेउदा सिक्नु। फेउल गयो म सिक्नेछु। कुथनेल गयो म सक्नेछु, सकाउनेछु है। कुथनेल गयो भनेपछि म सकाउनेछु। आजलाई यति नै गरौँ है। यो नर्मल सेन्टेन्सहरूको बारेमा थियो, अस्ति हामीले माथिल्लोको पढ्यौँ भने अब चाहिँ सेन्टेन्सको बारेमा छ है। यो फेउ गइसक्यो, यसमा के के सेन्टेन्स मिनिङ युज भएको छ? फेउदा सिक्नु, फेउदा सिक्नु, इरादा काम गर्नु, इरादा काम गर्नु, खङ्गुवादा अध्ययन गर्नु, खिदारिदा पर्खनु, सेङ्गाखाता सोच्नु, सुदा लेख्नु, इक्ता पढ्नु, थुत्ता सुन्नु, मारादा कुरा गर्नु, खत्ता हिँड्नु, थालिदा दौडिनु, मक्ता खानु, मासिदा पिउनु, छादा सुत्नु, सुइदा आराम गर्नु, खिबुनी छोता मुड राम्रो हुनु, खिबुनी आन्छोता मुड राम्रो नहुनु, छुइदा छुप्ता भनेको के हो? चिसो हुनु, थप्ता भनेको के हो? गर्मी हुनु, खिबुनी थ नाजेसयो नाच्दा भनेको के हो? राम्रो लाग्नु, ओइछुल छुङ्गे भनेको बाहिर जानु, थोरा हुँदा फर्केर आउनु, तनादा भनेको के हो? धाउनु। छिप भनेको घर, अनि छिकजाङ भनेको कार्यस्थल, फाङ भनेको कोठा, सामुसिल भनेको के हो? बैठक, अफिस भन्न सक्यो है। सिजाङ भनेको सामुसिल भनेको अफिस अथवा कार्यालय भन्न सक्यो। सिजाङ भनेको बजार, हाग्य भनेको विद्यालय, फेङ्गन भनेको अस्पताल, मूल भनेको पानी, उम्सी भनेको खाना, थोमी फिरे थोम भनेको मद्दत, युसिक भनेको के हो? आराम विश्राम, सिगान भनेको समय, अनि थोन भनेको पैसा, मुन्जे भनेको समस्या, छिलमुन भनेको प्रश्न, छन्नु आधा फोन गर्नु, मान्नादा भनेको भेट्नु, थुवाजुदा मद्दत गर्नु, किदारिदा पर्खनु, अनि खोत भनेको चाँडै भयो, नाजुङ्गे भनेको के हो? पछि, आधा गर्नु, नोरेकादा प्रयास गर्नु र फेउल गेयो भनेको के हो? फेउदा भनेको के हो? सिक्नु, कुथनादा भनेको सकाउनु। ल, आजको भिडियो चाहिँ यति नै हुन्छ। सबैजना लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नु होला। भोलिदेखि बुक स्टार्ट हुन्छ है। आजबाट बुक स्टार्ट गर्ने भनेको यो हल्का सेन्टेन्सहरू गराउनु भयो र आज बुक स्टार्ट भएन, भोलिदेखि चाहिँ बुक स्टार्ट हुन्छ। So thank you all of you, अनि लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। धन्यवाद।